दर्शक महानुभाव, दिउँसो खाना खाएर भिरमा खर काट्न हिँडेकी 39 वर्षकी चमेली बुढा बस्नेत सधैँका लागि अस्ताइन्। एक महिनाकी सुत्केरी छोरी र उनको परिवार लगायत सारा गाउँ शोकमा डुब्यो। दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को सामरीबाट बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुःखद खबर तपाईमा सम्प्रेषण गर्न गइराखेको छु। हिजो दिउँसो खाना खाएर भिरमा खर काट्ने भनेर हिँडेकी 39 वर्षकी चमेली बुढा बस्नेत भिरबाट लडेर सधैँका लागि अस्ताएकी छिन्। उनको छोरी सुत्केरी खान आएको ठ्याक्कै एक महिना भएको थियो हिजो। यति बेला उनको सुत्केरी छोरी र उनको परिवार लगायत सारा गाउँ नै शोकमा डुबेको छ। घटनास्थल हेर्दा उनले खरको भारी पुगाएर डाले घाँस काट्दै गर्दा भिरबाट लडेर करिब 50-60 मिटर तल बजारिन आएको देखिन्छ। दर्शक महानुभाव, उनी साँझसम्म घर नआएपछि उनको श्रीमान खोज्न जाँदै गर्दा भिडबाट लडेर छटपटाइराखेको अवस्थामा फेला पारेका थिए। त्यस पश्चात उनले आफ्नो परिवारलाई खबर गरेपछि आफ्नो परिवारहरू स्थानीयहरूलाई लगेर उद्धार गरी उपचार गर्नका लागि ल्याउँदै गर्दा बीच बाटोमै चमेली अस्ताएकी थिइन्। दर्शक महानुभाव, उनको घरको अवस्था हेर्ने हो भने निकै नै नाजुक छ। एउटा छोरीको विवाह भइसकेको छ, एउटा छोरी 9मा पढ्दा पढ्दै आर्थिक अवस्थाका कारण पढ्न पाइनन्, बिचैमा पढाइलाई छोड्नु पर्यो र अहिले एउटा भाइ कक्षा 9मा पढ्दैछन्। घरको अवस्था साँझ बिहान के खाउँ के लाउँको अवस्था छ। घरमा रहेकी छोरीलाई निकै चिन्ता बढेको छ, काँधमा निकै जिम्मेवारी आइपरेको छ। उनले भन्छन् कि अब मैले त पढ्न पाइनँ, मेरो भाइले पनि पढ्न नपाउने हो कि भन्ने चिन्ता लागिरहेको छ। दर्शक महानुभाव, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो अत्यन्तै दुःखद खबर हो। सारा नेपाली कहाँ पुर्याउनुहोस् र सबैले सकेको सहयोग गरिदिनुहोस् भन्दै मृतक चमेलीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आफआफ्नो तर्फबाट सबैले सकेको सहयोग गरिदिन अनुरोध गर्दै लाग्छु स्थानीयसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ।
अमृत घरती।
तपाईँ हिजो यो घटना भइसकेपछि आउनुभयो?
हजुर, म चाहिँ लगभग 5 बजेतिर खबर पाइयो। खबर पाइसकेपछि एकजना गाउँकै हाम्रो दाइलाई लिएर आउँदाखेरि अब अरू कोही थिएनन्, अब त्यो साला र अब त्यो बहिनी, मेरो बहिनी सालाको जानु हो, मेरो आफ्नै साला हो होइन।
छोरी, ए
अनि आउने बेला अब छटपटाइरहेको, श्रीमान छुट्टै अब छटपटाइरहेको, अब मृतक त्यस्तो अवस्थामा भेटाएर आइयो।
भनेपछि घाइते हुनुभएको थियो उहाँ है?
घाइते एकदम सिरियसै घाइते हो, बोल्न सक्ने अवस्थै थिएन।
बोल्न सक्ने अवस्था थिएन।
अनि टाउकामा धेरै चोट थियो, लगभग हात पनि भाँचेको भाँचे जस्तो थियो, एउटा भाँचे होला त्यस्तो चाहिँ देखि त्यो अनुमान गरेर।
ए, हात पनि भाँचेको तपाईँहरूले अनुमान गर्नुभएको छ।
हजुर,
भनेपछि उहाँको यहाँ गिदी पनि छ भन्ने कुरा आयो, हड्डी पनि यहीँ छन् भन्ने कुरा आयो। कहाँ चाहिँ बढी गम्भीर चोट लागेको रहेछ तपाईँहरूले हेर्नुभयो होला यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि हेर्दाखेरि
कस्तो थियो यहाँको घटनाको प्रकृति?
यो टाउको अगाडि भागमा धेरै चोट छ। अनि त्यसपछि ब्लड पुरै बगेर अनि गिदी पनि लगभग दुईवटा टुक्रा जति गिदी छ त्यहाँ। यो टाउकाको हड्डीको टुक्रा चाहिँ उछिटिएर अलि साइडतिरै आएछ भनेपछि त्यो माथिबाट सिधै तल आएर ढुङ्गामा ठोकेको जस्तो अनुमान छ। अब त्यो बिचमा त्यस्तो पनि छैन, अब त्यो भूगोल पनि त्यस्तै छ होइन र।
हजुर,
अनि माथि घाँस काट्यो, त्यहाँबाट लडेर त्यहाँ आयो, त्यहाँ आइसकेपछि सिधै तिनी त्यहाँ त्यो ढिकबाट यहाँ आएको अनुमान छ।
कसरी लड्नुपर्छ उहाँले? काटेका घुरोका मुठाहरू यहीँ छन्, लगभग भारी पुग्न थालेको जस्तो देखिन्छ। कसरी चाहिँ उहाँ चाहिँ लड्नु भएछ तपाईँहरूको अनुमानमा?
यो अनुमानमा चाहिँ यिनको खर लगभग भारी पुग्न पुग्न थाले जस्तो छ। अनि माथि उनलाई घाँस, बाख्रालाई घाँस काट्नको लागि घाँस काटेको जस्तो छ, त्यहाँ घाँसको मुठा पनि देखियो। अनि घाँस काट्दाखेरि तिनी घाँसको त्यो रुखको बुट्टाबाटै लडिने जस्तो छ अनुमान गर्दाखेरि। अनि त्यहाँ रुमाल पनि छ, त्यो बिचमा घाँस पनि छ, रुमाल पनि देखिन्छ।
ए, त्यहाँ रुमाल पनि छ।
अनि त्यो घाँसका डालाहरू पनि त्यहाँ देखिन्छन्। त्यो हिसाबले यिनी खर पनि लगभग बाहिर पुग्न लाग्यो। अनि अलि माथि छ घाँस, अनि मेलो तल भयो घाँस काट्ने। अनि त्यसपछि घाँस पनि काट्छु भन्ने सोचले उनी घाँस काट्दाखेरि लडिने जस्तो अहिले अनुमान लाग्यो। अब साँझ त अहिले अँध्यारो भयो, खासै देखिएन।
कस्तो यहाँका महिला दिदीबहिनीहरू यहाँ घुरो काट्न सधैँ आइराख्नुहुन्थ्यो?
यो सधैँ हेर्नुहोस्, यो हाम्रो यहाँ यस्तो यो सबै भिरै भिर छ। अनि खर काट्दाखेरि अब तिनी गाउँका दिदीबहिनीहरू पालो पालो गर्ने, आज एकजनाको सबै मिलेर काट्ने, भोलि अर्कोको काट्ने, सबै त्यस्तै गर्ने।
ए ए
अनि यो भिरमा सधैँ काट्ने। अब त्यो मृतक बहिनीले पनि सधैँ काटिरहेको भिर हो। अनि गाउँका दिदीबहिनीहरू, मैले पनि धेरै पटक काटेको भिर पहिले पहिले।
ए तपाईँहरू पनि आउनुहुन्थ्यो?
अब अहिले त बुढेसकाल पनि लाग्यो, त्यस्तो थिएन, यो पहिलो पटक हो।
त्यस्तो दुर्घटना भएको थिएन है अहिलेसम्म?
अब धेरै पहिले त अब भयो कि भएन त्यो थाहा भएन, नत्र अहिले थाहा भएकोदेखि पहिलो घटना हो यो।
तपाईँहरूले थाहा पाउनेदेखि? अनि उहाँ एक्लै आउनु भएको रहेछ हिजो, कसरी भेट्नु भएपछि यहाँ?
एक्लै आउनुभएको रहेछ उहाँ। सालाको भनाइअनुसार एक्लै अब सुत्केरी खान आएको छोरी, एउटा छोरी यस्तै खर काट्न अर्को गाउँको एकजनाको बाउरी गएकी, एउटा छोरा इक्जाम छ, इक्जाम चलिरहेछ, स्कुल गएको परीक्षा दिन।
हजुर।
अनि साला चाहिँ अब गोठालो गए। अब गइसकेपछि उनी अब साँझ लगभग अब साँझ 4 बजेतिर गाई बान्ने होला नि होइन। त्यो बेलासम्म घर नआउँदाखेरि अब किन अब नआयो भनेर अब के भयो कि भन्ने जस्तो लाग्यो होला होइन। अब नजाँदाखेरि त खोज तलास गर्नु पऱ्यो, गर्दा खोज्न आउँदाखेरि उहाँले त्यस्तो अवस्थामा भेट्नुभएछ। अनि छोरीले खबर गरिसकेपछि छोरी मलाई भन्न आए, भन्न आइसकेपछि यस्तो भएको छ अरे भन्दाखेरि हामी एक्कासी यहाँ आउँदाखेरि त्यस्तो अवस्थामा देखियो।
भनेपछि तपाईँहरूले यहाँबाट उहाँलाई उद्धार गरेर उपचार गर्न लग्ने प्रयास गर्दै हुनुहुन्थ्यो, बाटोमै उहाँको डेथ भयो है।
हजुर हो, हामीले अब त्यही त मान्छेको अलिकति सास हुँदासम्म आश हुन्छ, अब केही अब हुन्छ कि भनेर अब हामीले यहाँबाट अब सबै मिलेर लग्यो। अब यस्तो अवस्था छ बाटो, अब गाडी लाग्ने बाटोसम्म लैजाउँ भन्दाखेरि अब स्टेसनमा लगेर बल्ल बल्ल लग्यो। यस्तो ठाउँमा हेर्नुहोस्, लग्दाखेरि बाटोमा अब निधन भयो। अब निधन भइसक्यो।
के छ उहाँको घरमा को को हुनुहुन्छ, उहाँको घरको अवस्था के हो?
घरमा चाहिँ अब त्यही हो, अब मृतक भइगए। अब साला, अब एउटा जेठी छोरीको विवाह भयो, अब सुत्केरी खाना भन्ने भयो, अनि एउटा छोरा र एउटा छोरी मात्रै र अब त्यो साला तिनजनाको परिवार मात्रै छ। र घरको आर्थिक अवस्था नाजुक नै छ। अनि भर्खरै योभन्दा अगाडि आफ्नो ठुलियामा बित्नुभयो, यो 28 गते ठ्याक्कै 2 महिना पुग्छ। अब फेरि यस्तो अर्को दुःखद घटना घट्न गयो।
के भन्नुहुन्छ त सर, अब यो अत्यन्तै दुःखद घटना घटेको छ, छोरी सुत्केरी खान आएको केही समय अगाडि मात्रै ठुली आमालाई गुमाएको र अहिले फेरि आफ्नै श्रीमती गुमाउँदाखेरि अहिले उहाँको श्रीमान पक्कै भावविह्वल हुनुहुन्छ, तपाईँहरू नै एउटा पीडामा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो नहुनु पर्ने थियो, घटना भइसक्यो। अब पहिले ठुलियामा बित्नुभयो, अहिले आफ्नै श्रीमती बित्नुभयो। अब घर परिवारमा झन् हुने नै भयो। हामी सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू पनि हामी भावविह्वल छौँ यो घटनाले गर्दाखेरि। यस्तो घटना देख्न सुन्न नपरोस् भन्ने हो, तर अब देख्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ। अब त्यही हो, अब मृतक बहिनीको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्। अनि घरको अवस्था पनि साह्रै नाजुक छ, साह्रै समस्यामा छ। अब यो भिडियो देख्ने जो कोही सहयोगी मनहरू देश विदेशमा सङ्घ संस्था, मिडियाकर्मी साथीहरू लगायत सबैले आफ्नो सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने अपिल पनि गर्छु म।
तपाईँको नाम?
मेरो लालबहादुर बस्नेत।
तपाईँले यो घटना भएको कति बेला थाहा पाउनुभयो?
मैले यो घटना भएको त लगभग बेलुका 6 बजीतिर थाहा पाएँ। उनी खाना खाएर यो खर काट्न भनेर यो भिरमा खर काट्न आएको रहेछन्। खर काट्न आइसकेपछि साँझ अबेरसम्म उनी घर नजाँदा उनको श्रीमान गोठाला गएर फर्केर आउँदा किन अहिलेसम्म आइन भनेर खोज्न आउँदा गर्दा उनी त्यहाँबाट लडेर तल खोलामा रहेछन्। उसले के अरे रहिसकेपछि उसले हामीले जानकारी गरे कि फोन गरेर मेरो श्रीमती यस्तो भयो, यहाँबाट लडिसे छटपटाइरहेको छ, ल आइदिनु पऱ्यो भनेर अब हामीले फोन गरेर गुहार्दा हामी सबै यहाँ आउँदा उनी छटपटाइरहेको थिए।
हजुर। ए।
त्यस कारणले अब हामीलाई आशा लाग्छ कि सास छ, केही गर्न सकिन्छ कि, पहाडको बाटो भौगोलिक यो अवस्था अब यहाँ बगेर माथि सम्भव नहुने, तलतिर पनि त्यही समस्या। त्यस कारणले हामी तलतिर लगेर उपचार गर्न नभइसकेपछि हामीलाई आशा लाग्यो कि उपचार गरेर केही हुन्छ कि भन्ने आशा लाग्यो। त्यस कारणले उपचार गर्दै लग्दा गर्न भनेर हामी सबै स्थानीय लाग्यौँ। लग्दा गर्दा बाटोमा अब उनको श्वास प्रश्वास बन्द भइसकेपछि हामीले आशा गर्न छोड्यौँ।
यो जो उहाँ चाहिँ भिरमा घाँस काट्न आउनु भएको थियो, घुर्रो काट्न, उहाँ कहाँदेखि तल खसेको चाहिँ तपाईँहरूले अटकल गर्नुभयो?
हामीलाई लाग्छ जुन बेला तिनले त्यो ठाउँमा काटिराखन्, उनले काट्दै काट्दै तल फाल्दै गरिसकेपछि जहाँसम्म हामीले देखे अनुसार हेरिरहेका छौँ, उनी यही मेलो यही काट्ने क्रममै यिनी त्यहाँबाट खुस्केर तल झरे, हाम्रो अनुमान।
अब के भन्नुहुन्छ त? नघट्नु घटना, अत्यन्तै दुःखद घटना पर्यो भयो, उहाँको परिवार मात्र होइन तपाईँहरूलाई स्तब्ध बनाएको छ।
अत्यन्तै दुःख। अब सकेसम्म त यो घटना नघट्नु पर्ने थियो, घटिहाल्यो। अब हामीले पनि पीडित छौँ। अब उनको आत्माले स्वर्गमा बास पाओस्, हाम्रो आशा इच्छा त्यही नै हो। म त मेरै घरको, हामी त नुन छोड्ने मान्छे हो।
ए।
हामीले 13 दिनसम्म नुन छोड्छौँ। हाम्रो बुहारी हो, दुःख लाग्छ। 13 दिन
राम्रो हुनुहुन्थ्यो है।
बस्दै राम्रो मान्छे, हरेक बेला बोल्ने चालदेखि मस्तै राम्रो मान्छे, दुःख लाग्छ हामीलाई सम्झिँदाखेरि।
राम्रो मान्छे भगवानको छिट्टै प्यारो भन्दा रहेछ।
खै अब हेर्दाखेरि सोद्धाखेरि त्यस्तै लाग्यो। अब राम्राको माथि खोज तल खोज हुन्छ भन्छन्, अब वास्तवमा त्यही त त्यस्तै लाग्यो।
उहाँको छोराछोरी कति छन् दाइ?
छोरा एउटा, छोरी दुइटा।
एउटाको विवाह भइसकेको छ,
युवा एउटाको विवाह भइसकेको छ, भर्खर सुत्केरी खाना आएको, 2 महिना पढ्दैछन्।
पढ्दैछन्।
यो छोराले पढ्छ, छोरीले पढ्दैन।
के भन्नुहुन्छ त अब उहाँहरूको अवस्था पनि नाजुक भएको भन्ने कुरा तपाईँले बताउनु भयो।
ओहो,
देश तथा विदेशबाट हेर्नु भइराखेका हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
अब अप्रिय घटना घट्यो, अब नघट्ने घटना घट्यो, नहुनु त्यो भइहाल्यो। अब हरेक देश विदेशबाट हेर्नुहुने साथीहरूले अब सक्नुहुन्छ केही सहयोग गरिदिनु होला भन्ने आशा।